अनुसार प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालय, त्यसै गरेर स्थानीय सरकार र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी हो भने राष्ट्रिय अपाङ्ग महासङ्घले यसको प्राविधिक साझेदारको भूमिका निर्वाह गर्नुहुन्छ। यो कार्यक्रमलाई प्रदेश सरकार र स्थानीय सरकार र एउटा विकास साझेदारको ले गरेको मतलब अपाङ्गताका क्षेत्रमा गरेको नयाँ कार्यक्रम भएको हिसाबले नमुना कार्यक्रमका रूपमा प्रदेश सरकारले मान्यता दिएर काम अगाडि बढाइरहेको छ। यसको मुख्य उद्देश्य अथवा लक्ष्य भनेको जन्मजात र जन्मजात पश्चात हुने अपाङ्गता न्यूनीकरण गर्ने एवं अपाङ्गता भएका व्यक्तिहरू सहितको समावेशी समाज निर्माण गर्ने यो कार्यक्रमले उद्देश्य राखेको छ भने यी उद्देश्यहरू प्राप्त गर्नका लागि नवजात शिशु र 10 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य जाँच गरी हुन सक्ने अपाङ्गताको पहिचान र त्यसको व्यवस्थापन गर्ने, त्यसै गरेर अपाङ्गता भएका व्यक्ति र उनीहरूको परिवारको जीवनको गुणस्तरमा सुधार ल्याउने, त्यसै गरेर स्थानीय तहमा रहेका लक्षित समुदायलाई सेवा प्रदायक संरचनाहरूको सुदृढीकरण गर्ने उद्देश्य यो कार्यक्रमले राखेको छ भने यो कार्यक्रमको परिचयको बारेमा भन्नुपर्दा यो कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूलाई मध्यबिन्दुमा राखेर स्थानीय सरकारको नेतृत्वमा सञ्चालन हुने समावेशी विकासको मोडल रहेको कुरा छ। र यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो कार्यक्रम पहिले इलाम जिल्लाका 10 स्थानीय तह, त्यसै गरेर सुनसरीको बराह क्षेत्र नगरपालिका, त्यसै गरेर यहाँभन्दा अगाडिका 103वटा स्थानीय सरकारहरूमा हासिल गरेका उपलब्धि सिकाइका आधारमा ती सिकाइहरूलाई संस्थागत गर्दै अहिले 3टा जिल्लामा विस्तार गरिएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने यो कार्यक्रम हामी आफै सक्षम छौँ भन्ने मान्यतामा आधारित छ। यो हामी भन्ने शब्दले स्थानीय सरकारलाई जनाउँछ। यो गैर सरकारी संस्थाले नै सबै कुरो गर्ने, गैर सरकारी संस्था भनेका सरकारका अर्को चाहिँ समानान्तर सरकार चलाउने संरचना हुन खोज्ने कुराको विपक्षमा छ। स्थानीय सरकारलाई मद्दत गरेर गैर सरकारी संस्थाले स्थानीय सरकार मात्रै विकास मार्फतै विकासका क्रियाकलाप अगाडि गराउने मान्यतामा आधारित रहेको छ भने यो कार्यक्रमका केही सिद्धान्तहरू छन् जस अन्तर्गत अपाङ्गता भएका व्यक्ति लगायतका सरोकारवालाहरूको समावेशिता अनिवार्य हुनुपर्ने, त्यसै गरेर स्थानीय सरकारको नेतृत्व भएको खण्डमा मात्रै यो कार्यक्रम सञ्चालन हुने र लागत साझेदारीको नयाँ ढाँचालाई यो कार्यक्रमले अङ्गीकार गरेको छ भने यदि स्थानीय सरकारले कुनै पनि चाहिँ हामी लागत साझेदारी चाहिँ गर्छौँ तर चाहिँ गैर सरकारी संस्थाले नै आएर हाम्रो क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा राख्नुभयो भने यो कार्यक्रम ती स्थानीय सरकारमा जाँदैन। किनभने करुणा के कुरामा विश्वास गर्छ भने स्थानीय सरकारहरूलाई सहयोग गर्यो भने सरकारले गरेका गतिविधि मात्रै दिगो हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तसर्थ स्थानीय सरकारलाई सहयोग गरेर कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ भने यो कार्यक्रम 3.5 वर्षको हुनेछ र त्यहाँभन्दा पछाडिका वर्षहरूमा प्रदेश सरकार र स्थानीय सरकारले निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ। जस अन्तर्गत पहिलो 6 महिनाको अवधिमा तयारी अवधिको भनिनेछ। त्यो तयारी अवधिमा केही क्षमता विकासका तालिमहरू करुणा फाउन्डेसन नेपालले सिधै खर्च गरेर गर्नेछ, किनभने त्यो समयमा स्थानीय सरकारसँग सम्झौता भइसकेको हुँदैन। सम्झौता नभइकन उहाँहरूलाई बजेट दिन अप्ठ्यारो हुन्छ भने पहिलो र दोस्रो वर्ष करुणा प्रदेश सरकार र स्थानीय सरकारको त्रिपक्षीय लागत साझेदारी हुनेछ। हाम्रा भागको र प्रदेश सरकारका भागको बजेट स्थानीय सरकारका खातामा हामी पठाउनेछौँ र स्थानीय सरकारले त्यो खर्च गर्ने व्यवस्था मिलाउनु हुनेछ भने तेस्रो वर्ष प्रदेश सरकार र स्थानीय सरकारले 50-50% लागत साझेदारी गर्नुहुनेछ भने करुणा फाउन्डेसन नेपालले प्राविधिक साझेदार गर्नेछन् तेस्रो वर्ष र चौथो वर्ष उपरान्त करुणा फाउन्डेसन नेपाल ती स्थानीय सरकारहरूबाट बहिर्गमन भएर जाने व्यवस्था यो कार्यक्रममा रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। यो कार्यक्रमको समग्र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग सम्झौता गर्दाका बखतको समग्र कुल बजेट यहाँ मैले यहाँहरूमा प्रस्तुत गरेँ, जस अन्तर्गत प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसन नेपालको लागत साझेदारी पनि मैले यहाँ देखाएँ। यसमा वाचन गर्नतिर फेरि म गइनँ, यहाँहरूलाई जति छ हामी फेरि अहिले त उसमा नै दिने नै छौँ। यो हामी विभिन्न चरणहरू पार गर्दै चौथो चरणमा झापा, ताप्लेजुङ र तेह्रथुमका स्थानीय तहमा पुगेका छौँ। यहाँभन्दा अगाडि सुनसरी, मोरङ, त्यसै गरेर धनकुटा, पाँचथरमा पहिलो चरणमा, त्यहाँभन्दा पहिले इलाम र बराह क्षेत्रमा सञ्चालनमा थियो भने तेस्रो चरणमा आउँदाखेरि झापा के अरे सुनसरी र मोरङका बाँकी स्थानीय तह, सङ्खुवासभा र भोजपुरका सबै स्थानीय तहमा थियौँ। तेस्रो चरणमा आउँदा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका 34 स्थानीय तहमा यो कार्यक्रम सञ्चालन थियो भने अहिले आएर यो चालु आर्थिक वर्षदेखि झापा लगायत तेह्रथुम र ताप्लेजुङका 30वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालनमा रहेको छ। यो कार्यक्रम मार्फत समग्र 137वटा स्थानीय तहलाई नै आधार मान्ने हो भने 29.93% जनसङ्ख्यामा यो कार्यक्रम प्रत्यक्ष रूपमा पुग्ने देखिन्छ। यो कार्यक्रमका मुख्यतः अपाङ्गता रोकथाम त्यसै गरेर पुनर्स्थापनाका क्षेत्रमा काम हुन्छ। अपाङ्गता रोकथाम अन्तर्गतका सम्पूर्ण क्रियाकलापहरू पालिका माताहतमा रहेको स्वास्थ्य शाखाको नेतृत्वमा स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूसम्मले सेवा प्रवाहीकरण गर्नुहुनेछ भने त्यसबाट 10 वर्षभन्दा मुनिका बालबालिका र नवजात शिशुहरू लाभान्वित हुनुहुनेछ। त्यसै गरेर समुदायमा आधारित पुनर्स्थापना अन्तर्गत विशेष गरेर अपाङ्गता अधिकार ऐन 2074 को दफा 42 अन्तर्गत गठन भएका समन्वय समिति, जसको नेतृत्व उपप्रमुख उपाध्यक्षज्यूहरूले गर्नुहुन्छ, उहाँहरूले यो कार्यक्रमको नेतृत्व गर्नुहुनेछ। महिला बालबालिकाले कार्यान्वयनको नेतृत्व गर्नुहुनेछ भने अपाङ्गता भएका व्यक्तिका घरमै गएर सेवा प्रवाहीकरण गर्नका लागि समुदायमा आधारित पुनर्स्थापना सहजकर्ता स्थानीय सरकारले नियुक्ति गर्नेछ र उहाँहरू मार्फत सेवा प्रवाहीकरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई पालिकामा आउँदा सहजीकरण होस् भनेर अपाङ्गता भएका व्यक्तिहरूको हेल्प डेस्क प्रत्येक पालिकामा क्रमशः स्थापना गर्दै लाने कुरा पनि यो कार्यक्रम अन्तर्गत रहेको छ भने यसबाट अपाङ्गता भएका व्यक्ति र परिवारहरू लाभान्वित हुनुहुनेछ। प्रत्येक वडामा वडा स्तरीय अपाङ्गता भएका व्यक्तिहरूको संस्था संरचना खडा गर्नेदेखि लिएर पालिका स्तरमा संस्था बनाउने कुरा र यदि अगाडिदेखि नै संस्था छन् भने अरू अरू फेरि नयाँ बनाएर जाने भन्दा पनि ती भएकालाई नै सबलीकरण गर्ने कुरा यो कार्यक्रमले कल्पना गरेको छ भने यो समग्र अपाङ्गता भएका व्यक्तिलाई के कस्ता सेवाहरू उपलब्ध गराइन्छ भन्ने सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले CBR matrix भनेर एउटा समुदायमा आधारित पुनर्स्थापनाको म्याट्रिक्स निर्माण गरेको छ, जसलाई नेपाल सरकारले पनि अङ्गीकार गरिसकेको छ। उक्त म्याट्रिक्समा नै आधारित रहेर शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, सशक्तिकरण र सामाजिकरणका क्षेत्रमा कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिको आवश्यकतामा आधारित रहेर पालिकाहरूले सेवा प्रवाहीकरण गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। रणनीतिमा प्रदेश सरकारमा सामाजिक विकास मन्त्रीज्यूको नेतृत्वमा निर्देशक समिति छ। त्यो निर्देशक समितिले प्रस्तावना आह्वान गर्ने, स्थानीय सरकारले प्रदेश सरकारमा प्रस्तावना पेश गरिसके पछाडि त्यो प्रस्तावना उप संशोधन सहित अथवा चाहिँ संशोधन बेगरै स्वीकृत गर्ने अधिकार निर्देशक समितिमा हुन्छ। त्यसै गरेर चाहिँ पालिकाको छनौट भइसके पछाडि सम्झौता गर्ने काम हुन्छ, जुन हामीले पालिकासँग सबै यहाँका 15वटा पालिकासँग सम्झौता गरिसकेका छौँ भने कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सहजकर्ता नियुक्ति काम पनि स्थानीय सरकारले सकिसक्नु भएको छ। तिनटै तहको मैले अगाडि नै निवेदन गरिसकेका छु। तिनटै तहको खर्चको व्यवस्थापन र त्यसको चाहिँ कार्यान्वयन गर्ने दायित्व स्थानीय सरकारको रहेको बेहोरा समेत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्नका लागि मैले पुनः एकपटक निवेदन गरेँ, यो कार्यक्रम करुणाको कार्यक्रम होइन, यो कार्यक्रम स्थानीय सरकारको कार्यक्रम, प्रदेश सरकारको कार्यक्रम, दुईटा सरकारको कार्यक्रमलाई करुणामा आफूसँग रहेको स्रोत र आफूसँग रहेको जीप हस्तान्तरण गरेर अगाडि बढाउन खोजिएको हुनाले यो कार्यक्रम अगाडि बढाउनका लागि प्रदेश सरकारले केही नीतिगत व्यवस्था गरेको छ। यो नीतिगत व्यवस्था गरे सँगसँगै सबै स्थानीय तहमा एकै रूपले कार्यक्रम अगाडि बढ्न सहज हुने कुरा पनि विश्वास लिएको छ। अघि नै मैले निवेदन गरेँ, यहाँ चाहिँ विशेष गरेर मन्त्रालय तहमा निर्देशक समिति, स्थानीय तहमा समन्वय समिति, राष्ट्रिय अपाङ्ग महासङ्घ, अपाङ्गता भएका व्यक्तिहरूको पालिका र वडा स्तरीय संरचना, स्वास्थ्य संस्था र विद्यालयहरू पनि यसका संरचना अन्तर्गत पर्दछन् भने कार्यक्रमबाट थप 289 सहजकर्ता, यो चाहिँ तिनटै जिल्लाको हो। अहिले यहाँको तथ्याङ्क कति छ भनेर मैले अन्तिममा झापाको तथ्याङ्क पनि प्रस्तुत गर्नेछु। अपाङ्गता सहायता सहजकर्ता 58 पनि थप चाहिँ रोजगारीको अवसर पनि यो कार्यक्रमले स्थानीय सरकार मार्फत पाउने व्यवस्था छ भने अहिले भइरहेका कर्मचारी पालिकाकै कार्यक्रम भएको हुनाले महिला बालबालिका शाखा, शिक्षा शाखा र स्वास्थ्य शाखा, स्वास्थ्यकर्मी र सामुदायिक विद्यालयका शिक्षकहरूले पनि यो कार्यक्रममा मद्दत पुर्याउने चाहिँ ठाउँ छ। कोष प्रवाह अघि मैले निवेदन गरे अनुसार नै स्थानीय तहको कोषमा नै बजेट उपलब्ध गराउने कुरा छ र त्यसलाई चाहिँ सूत्रमा प्रविष्ट गरेर नेपाल सरकारको नियमअनुसार स्थानीय सरकारले नै खर्च गर्नुपर्ने व्यवस्था छ। खर्चको प्रतिवेदन सामाजिक विकास मन्त्रालय र करुणा दुईटैलाई उपलब्ध गराउनु पर्नेछ। म अब सरस्वती कार्यक्रमको बारेमा एकदम छोटोमा यहाँहरूमा राख्ने अनुमति चाहन्छु। यसका तिनवटा अघि हामीले उद्देश्य थिए रोकथाम, समुदायमा आधारित पुनर्स्थापना र सबलीकरण, सेवा प्रदायक संरचनाहरूको सबलीकरण, तीनटा थिए। जस अन्तर्गत रोकथाम अन्तर्गतका क्रियाकलापहरूमा अपाङ्गता भए चाहिँ हुन नदिनका लागि, रोकथाम गर्नका लागि अब यो झापा जिल्लाका सम्पूर्ण स्थानीय तहहरूले प्रत्येक नवविवाहित दम्पतिलाई शुभकामना कार्ड वितरण गर्नुहुनेछ। त्यो शुभकामना कार्डमा विशेष गरेर जन्मजात हुने अपाङ्गता न्यूनीकरण गर्ने कुरा, बिहे दर्ता गर्ने कुरा लगायतका स्वास्थ्य सूचनाहरू चाहिँ राखिएको हुन्छ। त्यसको वितरण स्वास्थ्यकर्मीहरू मार्फत, महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत र वडा कार्यालयहरू मार्फत गर्नुहुनेछ। त्यति मात्रै होइन, अरू पालिकाको अनुभव चाहिँ के छ भने जनप्रतिनिधिहरूले पनि आफूलाई बिहेमा बोलाउँदाखेरि कार्ड सँगसँगै लिएर वितरण गर्ने गर्नुभएको छ, जसकोले चाहिँ थप प्रभावकारिता बढाएको छ अपाङ्गता न्यूनीकरण गर्नका लागि। त्यसै गरेर यो जिल्लाका सम्पूर्ण स्थानीय तहहरूमा, स्थानीय तह माताहतका स्वास्थ्य संस्थाहरूमा जन्मिएको 28 दिनभित्रमा हरेक बालबालिकाको स्वास्थ्य परीक्षण भएको हुनेछ। बर्थिङ सेन्टरमा जन्मिएका बालबालिकाको बर्थिङ सेन्टरमै, बर्थिङ सेन्टरमा नजन्मिएर यदि कुनै व्यक्ति बाल चाहिँ घरमा जन्मिएको छ भने सम्बन्धित स्वास्थ्य संस्थाले घरसम्म परिचालन गरेर 28 दिनभित्रमा कुनै किसिमको अपाङ्गताको अवस्था छ कि छैन परीक्षण गर्ने कुरा पनि यो कार्यक्रममा समावेश गरिएको छ। त्यसै गरेर त्यो गर्नका लागि स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गर्ने, नियमित रूपमा यसको परीक्षण गर्ने र अपाङ्गता पहिचान भयो अथवा कुनै किसिमको जन्मदोष पहिचान भयो भने त्यो जन्मदोष पहिचान भइसके पछाडि त्यो परिवारको आर्थिक अवस्था हेरेर पालिकाले न्यून आर्थिक अवस्थाको व्यक्तिलाई चाहिँ कार्यक्रम मार्फतै स्वास्थ्य उपचारको व्यवस्था मिलाउने सम्मको कार्य क्रियाकलाप यहाँ समावेश भएको बेहोरा निवेदन गर्न चाहन्छु। त्यसै गरेर बाल्य अवस्थामा विकसित हुन सक्ने अपाङ्गता पहिचान गर्नका लागि स्थानीय तहहरूले शिक्षकलाई र स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गर्नुहुनेछ। हरेक विद्यालयमा, सामुदायिक विद्यालयमा 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गर्नुहुनेछ र कुनै किसिमको अपाङ्गता देखिएको खण्डमा अघि मैले निवेदन गरे जस्तो प्रेषण गर्ने, उपचार गर्ने सम्मको व्यवस्था यहाँ मार्फत मिलाइन खोजिएको छ। त्यति मात्रै होइन, सामुदायिक विद्यालयमा यदि कुनै बालबालिकाको स्वास्थ्य परीक्षण गर्दा जटिलता देखियो भने प्रधान अध्यापकले तपाईँको बालबालिकाको आज हाम्रो नगरपालिकाले गरेको उसमा यो यो समस्या पहिचान भयो, थप उपचारका लागि लानु होला भनेर पत्रचारसम्म गर्ने खालको नीति यो कार्यक्रमले लिएको छ र आर्थिक अवस्था न्यून रहेका व्यक्तिहरूको हकमा उपचार पनि यहाँ मार्फत गर्न सक्ने व्यवस्था छ भने अर्को चाहिँ हामीले 10 वर्षदेखि 5 वर्ष, 28 दिनदेखि 5 वर्षका बालबीचका बालबालिकामा पनि कुनै किसिमको अपाङ्गता विकसित हुन सक्ने छ कि छैन भनेर खोप केन्द्रहरू मार्फत सबै ठाउँका बालबालिकाहरूको परीक्षण गर्ने व्यवस्था पनि स्थानीय सरकारहरू मार्फत यो कार्यक्रमले अख्तियार गर्न खोजेको छ। अर्को चाहिँ फोलिक एसिड चक्की अथवा भिटामिन B9 को पहुँचमा अभिवृद्धि गर्न खोजिएको छ। प्रदेश सरकारले लिएको नयाँ प्रयास हो यो। यहाँभन्दा अगाडि अन्य प्रदेशमा फोलिक एसिड चक्की श्रीमान श्रीमतीले चाहिँ गर्भपूर्व खानुपर्छ भन्ने अवधारणा नेपालमा चाहिँ थालिएको थिएन। कोशी प्रदेश सरकार त्यतिखेर दुईटै मन्त्रालय एउटै भएको अवस्थामा कोशी प्रदेश सरकारले सुरु गरेको थियो। अहिले सङ्घीय सरकारले अत्यावश्यक औषधिको सूचीमा फोलिक एसिड चक्कीलाई पारेको हुनाले खरिदको कुरा कार्यक्रमभित्र छैन, तर चाहिँ खरिद स्थानीय सरकारले गर्नुहुन्छ भने वितरणको प्रभावकारितालाई जोड्न खोजेको छ। यो किन चाहिन्छ भन्ने सन्दर्भमा मैले 1 मिनट यहाँहरूको समय माग गरेँ। फोलिक एसिड चक्कीको सेवन गरिसके पछाडि न्युरल ट्युब डिफेक्टका कारण हुने अपाङ्गता न्यूनीकरण हुन्छ भन्ने कुरा शोधले पुष्टि गरेको छ। विशेष गरेर कोठतालु फाटेका बालबालिका जन्मिने, टाउकोमा पानी अथवा हाइड्रोसिफालस भएका बालबालिकाको जन्मिने, ढाडमा मासुको डल्लो भएका बालबालिका, स्पाइना बाइफिडा भएका बालबालिका जन्मिने, खुट्टा फर्किएको अथवा क्लब फुट भएका बालबालिका जन्मिने क्रम चाहिँ न्यूनीकरण गर्छ भन्ने कुरा रिसर्चले पुष्टि गरेको हुनाले सन्तानको योजना गर्नु 3 महिना पूर्व श्रीमान श्रीमतीले नै र गर्भ रहेको थप 3 महिना श्रीमतीले प्रयोग गर्नुपर्नेछ। तपाईँ हामीलाई जिज्ञासा लाग्न सक्छ, नेपाल जस्तो मुलुकमा सन्तानको योजना दुर्घटनावश हुन्छ, कसरी प्रयोग गर्न सकिन्छ? 3 महिनाको साटो 5 महिना प्रयोग गर्दा पनि त्यति धेरै अप्ठ्यारो नहुने कुरा रिसर्चले पुष्टि गरेको हुनाले यदि तपाईँ कोही छ भने श्रीमानले किन प्रयोग गर्ने जिज्ञासा अर्को यहाँहरूको हुन सक्छ। श्रीमानले किन प्रयोग गर्ने भने उसको वीर्यको गुणस्तर अभिवृद्धि गर्ने र स्वस्थ सन्तान जन्माउन मद्दत गर्नका लागि श्रीमान श्रीमतीले नै यो प्रयोग गर्नुपर्ने कुरा छ। यो क्रियाकलाप पनि यो कार्यक्रमभित्र समावेश गरिएको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन अथवा पुनर्स्थापनातर्फ चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुरा।
अहिले तथ्याङ्क सङ्कलन स्थानीय सरकारहरूले गरिरहनु भएको छ। अपाङ्गता पहिचान तथा परिचय पत्र वितरण शिविर सञ्चालन गर्ने कुरा जुन योजनामा रहनु भएको छ भने अपाङ्गता हरेक यो प्रदेश, यो प्रदेशका हरेक पालिकामा अपाङ्गता भएका व्यक्तिहरूको छुट्टा छुट्टै प्रोफाइल बनेको हुनेछ र उहाँहरूको अवस्था चाहिँ स्थानीय सरकारले त्यो प्रोफाइलमा राखेको अवस्था सिर्जना भएको हुनेछ। त्यसै गरेर स्वास्थ्य अन्तर्गत उहाँहरूको स्वास्थ्य पहिचान गर्ने, स्वास्थ्य उपचारमा उहाँहरूको अवस्था, आर्थिक अवस्था हेरेर सहयोग गर्ने र सहायक सामग्री, यदि उहाँहरूलाई कुनै पनि किसिमको सहायक सामग्री चाहिएको छ भने यो कार्यक्रमको अवधि 3 वर्षभित्रमा प्रत्येक नागरिकले स्वास्थ्य सामग्री पाएको अवस्था स्थानीय सरकारले यो कार्यक्रम मार्फत सुनिश्चित गर्नुपर्ने हुन्छ भने हेरचाह गर्ने व्यक्ति जसलाई बालबालिकाहरूलाई आमा बाबुले हेरचाह गर्नुभएको छ अपाङ्गता भएका बालबालिकाहरूलाई, उहाँहरूलाई पनि क्षमता अभिवृद्धि तालिम दिने ताकि सहज रूपमा हेरचाह गर्न सक्नुहोस्, ती क्रियाकलाप यहाँ राखिएको छ। त्यसै गरेर अपाङ्गता भएका व्यक्ति जसलाई फिजियोथेरापी, आधारभूत फिजियोथेरापी सेवा चाहिन्छ, सहजकर्ताहरूलाई तालिम प्रदान गरेर सहजकर्ताहरूले घर घरमा गएर त्यो सेवा प्रवाहीकरण गर्ने कुरा पनि यो कार्यक्रमले अवलम्बन गर्न खोजेको छ। नेपाल सरकारले रातो परिचय पत्र वाहक अपाङ्गता भएका व्यक्ति र परिवारलाई स्वास्थ्य बिमा निःशुल्क दिने नीति लिएको छ, तर थुप्रै अपाङ्गता भएका रातो परिचय पत्र वाहक व्यक्तिहरू यो सरकारको कार्यक्रमसँग जोडिन सक्नु भएको छैन। यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत सरकारले प्रभावीकरण गर्ने ती सेवासँग जोड्नका लागि पनि थप प्रयत्न हुने बेहोरा म निवेदन गर्न चाहन्छु। अपाङ्गता भएका बालबालिकाहरूलाई आजका दिनमा पनि विद्यालय भर्नामा अथवा विद्यालय शिक्षामा सहज पहुँच भएको अवस्था छैन। पहुँच अभिवृद्धि गर्ने, विद्यालय भर्नामा सहयोग गर्ने नेपाल सरकारले 4 खालका छात्रवृत्ति अपाङ्गता भएका बालबालिकालाई प्रदान गर्दै आएको छ, तर त्यो पाइरहेको अवस्था छैन, त्यसको सुनिश्चित गर्ने कुरा। र यदि कुनै अपाङ्गता भएको बालबालिका विद्यालयसँग अहिले तत्काल उहाँको चाहिँ अवस्थाका कारणले पुग्न नसक्ने हुनुहुन्छ भने घरमै केही महिना ट्युसन पढाएर उहाँहरूलाई आधारभूत चाहिँ अङ्क गन्ने, अक्षर चिन्ने सम्मकै भए पनि घरमा आधारित शिक्षाको व्यवस्था पनि यो कार्यक्रमभित्र रहेको छ भने समावेशी शिक्षा प्रवर्धनका क्रियाकलाप पनि यहाँ रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। जीविकोपार्जन अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूलाई व्यावसायिक र सिपमूलक तालिमको अवधारणा छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, यो चाहिँ नेपालको एक हिसाबले भन्ने हो भने यो सिपमूलक तालिमले त्यति धेरै उन्नति गर्न नसकेको विषयवस्तु जस्तो पनि लाग्छ, तर यो कार्यक्रम मार्फत चाहिँ एउटै खालका मान्छेलाई, एउटै वाडाका 50जना मान्छेलाई चाहिँ सिलाइ कटाइ सिकाउने होइन कि उसको आवश्यकतामा आधारित तालिम दिने, ताकि उनले भोलि जीविकोपार्जनसँग जोड्न सक्ने खालका क्रियाकलाप सञ्चालन गर्ने कुरा यहाँ चाहिँ अवधारणाको रूपमा रहेको छ भने प्रत्येक वार्डमा अपाङ्गता भएका व्यक्तिहरूलाई बिउ पुँजीका रूपमा नगद उपलब्ध गराउने यो कार्यक्रम मार्फत पालिकाले र त्यही बचतको व्यवस्थापन गर्ने र सानोतिनो उहाँहरूलाई चाहिँ त्यहीँबाट कर्जो टार्नका लागि आवश्यक व्यवस्थापन गर्ने कुरा पनि यहाँ राखिएको छ। उद्यमशीलता प्रवर्धन, त्यसै गरेर सामाजिक सुरक्षा भत्तामा पनि सबै अपाङ्गता भएका व्यक्तिको पहुँच पुगेको छैन। केही क्षण पछाडि म तथ्याङ्क प्रस्तुत गर्नेछु जसलाई चाहिँ यो कुरालाई पुष्टि पनि गर्नेछ भने अपाङ्गता भएका व्यक्तिहरू पनि रोजगारीको अवसर पाए भनेदेखि अब्बल हिसाबले रोजगारी प्रदान गर्न सक्छन् भन्ने कुराको लागि पनि सहजीकरण गर्ने खालका र उहाँहरूलाई अवसर सिर्जना गर्ने खालका क्रियाकलाप पनि यहाँ समावेश गरिएको छ। सामाजिक तर्फका क्रियाकलापमा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकाले चाहिँ समान हिसाबले हेरुन् भन्ने हिसाबले दौतरी शिक्षाको कुरा, सामाजिक सांस्कृतिक क्रियाकलापमा सहभागिताका कुरा र सामाजिक सचेतनाका क्रियाकलापहरू पनि यो कार्यक्रमभित्र समावेश गरिएको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्रत्येक वार्डमा रहेको, प्रत्येक चाहिँ पालिकामा रहेको अपाङ्गता भएको संस्था जसलाई ओपिडी भन्छौँ, ओपिडीको गठन पहिले नै गठन भएको छ भने त्यसको प्रभावकारी परिचालन यो कार्यक्रमले लिएको एउटा अवधारणा अन्तर्गत पर्दछ। ओपिडीको संस्थागत विकास, परिचय पत्रमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुगेको छैन भने त्यो कुरालाई जोड्ने, संस्थागत संरचनाहरूमा सहभागिता र क्षमता विकासका तालिमहरू पनि यो कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। सुदृढीकरण अन्तर्गत सिबिआर सहजकर्ता, पालिकाले नियुक्ति गरेका सहजकर्ताहरूको चाहिँ नियुक्ति, क्षमता विकास, शिक्षक र स्वास्थ्यकर्मीको क्षमता विकास, ओपिडी र मिलिजुली समूहको क्षमता विकासका क्रियाकलाप पनि यो कार्यक्रमभित्र रहेको बेहोरा निवेदन गर्न चाहन्छु। नियुक्तिको व्यवस्थापन अन्तर्गत हामीले अगाडि नै भनिसकेका छौँ, नियुक्तिका कुराहरू सबै नेपाल सरकारले सबै भौतिक सार्वजनिक भौतिक संरचनाहरू पहुँचयुक्त हुनुपर्छ भनेर नीतिगत व्यवस्था नै गरेको छ, तर त्यो पालिकामा पाउन सक्दैनौँ। यो कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिका संस्थाहरूले त्यसका लागि पैरवीका क्रियाकलापहरू समेत सञ्चालन गर्ने बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
यहाँलाई जिज्ञासा लाग्न सक्छ, करुणाले तयारी अवधिको खर्च गर्छ भन्नुभयो, त्यसमा पर्छ चाहिँ के भन्ने यहाँलाई जिज्ञासा लाग्न सक्छ। तयारी अवधिका खर्च अन्तर्गत जिल्ला स्तरमा चाहिँ विशेष गरेर यो कार्यक्रमका बारेमा सबै पालिकाका प्रमुख उपप्रमुखहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, त्यसै गरेर पालिकामा प्रस्तावना तयारीका लागि उहाँहरूको जनशक्तिलाई तयार गर्ने, पालिका स्तरीय अभिमुखीकरण र सम्झौतामा सहयोग गर्ने र सहजकर्ताहरू पालिकाले नियुक्ति गरेका सहजकर्ताहरूको क्षमता विकास गर्ने दायित्व करुणाको रहन्छ। अब विभिन्न क्षेत्रको विभिन्न भूमिका छ। मन्त्रालयले नीतिगत व्यवस्था गर्ने, एक तिहाई बजेट व्यवस्था गर्ने काम मन्त्रालयको छ। र यो चाहिँ स्रोतको दुरुपयोग नहोस् अथवा स्रोतको दोहोरोपना नहोस् भन्ने कुराको सुनिश्चितता मन्त्रालयले गर्नेछ। पालिकाले समग्र कार्यान्वयन गर्नुपर्नेछ। करुणाले प्रारम्भिक गतिविधिहरू सञ्चालन गर्ने, सम्झौता अनुसारको बजेट उपलब्ध गराउने, प्राविधिक सहयोग गर्ने र पुनरावलोकन बैठकहरू आयोजना गर्नेछ भने राष्ट्रिय अपाङ्ग महासङ्घको दायित्व स्थानीय ओपिडीहरूको सशक्तिकरण गर्ने, पहुँचयुक्त संरचना निर्माणका लागि पैरवी गर्ने र हिंसा प्रभावित अपाङ्गता भएका व्यक्तिहरू छन् भने निजहरूको न्याय निरूपणको लागि पैरवी गर्ने दायित्व राष्ट्रिय अपाङ्ग महासङ्घको रहेको छ। अब म यो जिल्लाको तथ्याङ्क, राष्ट्रिय जनगणनाको तथ्याङ्क यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु।